स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। अनि आज चाहिँ हामी छौँ काठमाडौँको इन्द्रचोक, असन इन्द्रचोकमा ट्याक्सी कुरेर बसिरहेको छौँ। अनि आजको भ्लग के छ भन्दाखेरि चाहिँ हाम्रो गुराँस लिम्बू म्याडम त म नभनौँ, हाम्रो मिस होइन, हाम्रो साथी चाहिँ काठमाडौँमा कहिले आउनु भएको थियो? कहिले आउनु?
4-5 दिन भयो।
4-5 दिन भएछ आउनु भएको। म चाहिँ हिजो भर्खर आएको नि त, अनि त्यही भएर के अरे म चाहिँ भेट्नु पनि पाएको थिएन। अस्ति झापामा भेट्ने ठुलो जोड गरेको, गर्मीले सकेन जानु, भेटेन। नि आज भेटौँ यसो गफसफ गरौँ भनेको, आज फ्लाइट उसको गइहाल्ने रहेछ, त्यही भएर अनि त्यही होइन गुराँस दिदी चाहिँ झापा जानुहुने रहेछ, अनि बोलाउनु भएको छ भेट्नुलाई। त्यही भएर हामी चाहिँ भेट्नु जानुको लागि हामी ट्याक्सी कुरेर बसिरहेछौँ। अब ट्याक्सी आएपछि हामी तिनजना तिन भाइ जानुपर्ने हुन्छ।
हामी तिन भाइ, ऊ पनि केटै हो, एक प्रकारको केटा हो।
पुच्छर नभएको
तिमीहरूको पुछा छ देखाऊ त।
अगाडि छ त।
हाम्रो पूजा छ तिम्रो
त्यो हामी चाहिँ अब ट्याक्सी चढेर जानुपर्ने हुन्छ। कुन ठाउँमा जानुपर्ने?
स्विमिङ पुल
कहाँ जानुपर्ने हो नि?
चाबेल
चाबेल जानुपर्ने होइन। अनि अब को कोसँग भेट्छौँ होइन, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु, तर फुल भिडियो वाच गर्नु होला गाइज।
आयो।
ल अब हामी अहिले ट्याक्सी आएपछि सर जानेछौँ।
एकदम मिलेर रहेछ नि।
तर आज हामी असनमा रोटी पोल्दा पोल्दै काम गर्दा गर्दै हिँडेको क्या, त्यही भएर हेर्न लुगा सुगा पनि काम गरेर लुगा होइन, कट्टु भेष केही छैन, ठिकै छ।
तपाईँ चाहिँ ठिकै म त यो श्रीमती हो नि त।
राम्रो मान्छेहरूलाई जेलाई पनि राम्रो देख्छ है। आफ्नो बडन आफूले गर्नु पर्यो नि त, कसले गरिदिन्छ। ल ल गाइज होइन, अब हामी एकछिन
यो भ्लग चलाइसक्यो एकछिन त आफू एक्लै पागल पनि हुन्छ है।
बर एक्लै बोल, वरिपरिको मान्छे यहाँ हेर्दै हाँस्दै यता अरे यता। ल कहाँ छ ट्याक्सी? अब हामी ट्याक्सीमा गयौँ ल, त्यसपछि हामी भेट्छौँ।
यो इन्भाइट गरेको
अनि अभिषेक मेरो कार यहाँ छ पछाडि, अब हामी तर कारमा चढ्दैन।
कसरी हो?
एउटा ट्याक्सी नआएर रिसाएर हाँस्छ फेरि।
गाडी नम्बर आऊ म
अब हामी चाहिँ जाँदैछौँ।
यो गाडी नम्बर कति भन्दा पनि भन्दैन।
अनि अर्को ट्याक्सी लिएर जाऊँ न, यहाँ एउटै त हो नि रेट होइन। इन्द्र चोकको भिडभाड यस्तो छ गाइस होइन।
40 84 ए रे हेलो हामी है।
ए हाम्रो ट्याक्सी हो, यतै आउँछ। ल हाम्रो ट्याक्सीमा गइसक्यो। अब हाम्रो हेर नि त यता बोलेको
फाइनली साथीहरू हाम्रो चाहिँ ट्याक्सी पनि आइसकेको छ होइन। ऊ त्यो चाहिँ हाम्रो ट्याक्सी आइरहेको छ। हामीले ट्याक्सीमा वेट गरेर मैले दुइटा मेरो डार्लिङहरू, दुइटै मेरो बुढीहरू हो, युज एन्ड थ्रो बुढीहरू हो कि युज गर्ने फाल्ने।
के बोलेको। हामी चाहिँ ट्याक्सीमा पनि चढिसकेको छौँ। अब म चाहिँ अगाडि परेँ, म चाहिँ महारानी परेँ नि त, त्यही भएर अगाडि दुईजना चाहिँ
फाइनल्ली हामी चाहिँ है ट्याक्सीमा चढ्यौँ होइन। तिमीलाई ट्याक्सीमा चढ्दा कस्तो फिल भएको छ?
हेर तिनीहरूको
मलाई त एरोप्लेनमा चढेको जस्तो लाग्यो।
जिम्बाको सङ्गत गऱ्यो भने त ट्याक्सीमा
नाटक
ए यस्तो यस्तो मात्रै झगडा।
चढ्नु पाउँछ है। जिम्बाको ट्याक्सीमा जिम्बाको सङ्गत गऱ्यो भने ट्याक्सीमा चढ्नु पाइन्छ है कि राणा?
हो नि, काहीँ नभएको भूत
अनि अनि है अनि तिमीलाई कस्तो फिल भइरहेको छ काठमाडौँ बस्दा?
मलाई अमेरिकामा बसेको जस्तो
मेरो साथ पाउँदा कस्तो भएको
कस्तो नबस्नु।
भूतले छुए जस्तो लाग्छ भन्न।
हो? त्यसो भए जिम्बासँग नबस्दा जाऊ घर ल साँच्ची।
ओके।
अब यिनीहरू यत्तिकै झगडा पर्छ फेरि।
फेरि यो भिडियोमा बोले जस्तै रियलमा नै हुनुपर्छ।
गाइजहरू नमस्ते, सबैजना स्वागत छ मेरो लाइभमा। ओके ओके ओके।
जान्छस् नि? ल यता नजर जुत्ता भन्।
दाजुलाई हाँस उठिसक्यो।
ल साथीहरू हामी उहाँ पुगेर अब
यो ट्याक्सीको बेल्ट चाहिँ कसरी
त्यो के भएको?
यो मेरो अघि तेलुङ छुटेको नि कस्तो साह्रो छुटेर त्यो टाउको के अरे अघि
लगाउँछ हौ भन्ने, बेल्ट लाएर फोटो खिचौँ भनेको कहिले जुरेन अरे।
बिहानदेखि थियो त
टाउको भन् जे पायो त्यो बोल्छ।
हामी बसन्तपुर।
अनि के अरे अनि हामी चाहिँ अब गुराँसकोमा पुगेपछि हामी चाहिँ भिडियो खिच्नेछौँ।
क्यामेरामा।
गुराँसकोमा होइन
ए साँच्ची मेरो त मुना र मनोजको के अरे हो, मेरो त फर्स्ट टाइममा त नानी हेर्नु नि, म त के हुन्छ
के भयो रितै जान्छौ नानी मात्रै हेर्ने पुवा के किनेर जाउँ?
के हुन्छ र पछि लगिदिने के लग्नु?
होइन, एक दिन जान्ला नि त, राम्रो।
एक दिन जाने हो भेट्नेको लागि।
पछि एकचोटि जानु।
हामी एक दिन राम्रोसँग भेट्ने गरी जान्छौँ। आज हामी हेर्नु न साथीहरू रोटी पोल्दा पोल्दा हिँडेको, चप्पल पनि यस्तो छ मेरो, यो हालतमा हिँडेको छौँ। झन् अभिषेकको त त्यो हालत छ। के गर्नु साथीहरू, यो लुगा यस्तो फोहोर छ अभिषेकको त।
कति आधी घन्टा त लाग्छ होला अझै
फेरि दाङे ठुल्ला हौ दाङे यस्तो यस्तो छ
त्यस्तो गर्नु क्या।
हेर्नु साथीहरू।
होइन। हामी चाहिँ यहाँ ट्याक्सी पनि झरिसकेको छौँ। अनि माथि कहाँ जग्गा नि यहाँ मुना मनोज हाम्रो दाजु भाउजूहरूको घर त आइरहेको छौँ।
ए राणा हिजो
यहीँ नै हुनुहुन्छ र?
राणा हिजो राणा हिजो
मेरो मलाई बिथा बिथा नभन है, छ्या बेजत हुन्छ मेरो। तिमीहरू जस्तो मलाई त्यस्तो सोचेको। यिनीहरूलाई मलाई के के सोध्छ, खाली हात आइयो अरे। अब हामी यहाँ
राणा हिजो राणा हिजो
धेरै नजिस्कायो मलाई साँच्ची भनेको। आमै हेर लुगा, आमै हामी यहाँ कहाँ छिर्यौँ हौ?
नमस्कार सबैजनालाई एकैचोटि हेरेँ क्या हामी यहाँ तपाईँलाई चाहिँ फाल्टै नमस्कार।
छोरी धेरै घमण्ड नगर। हेलो हेलो मेरो प्यारी बहिनी, मोबाइलसँग देऊ त भाग्यमानी मोबाइलसँग देऊ।
नमस्ते नाना। होइन हामी त रोटी पोल्दा पोल्दै आएको यस्तो लुगामा
के भयो र हौ?
ऊ त के हो, कति साह्रो मोटाएको
काम गर्दा मोटाएको होइन, कति कालो
सुन्नेको कति बजे गरेको?
सुन्नेको? आम्मा।
हजुर यता बसौँ न, यहाँ कस्तो कालो देख्यो। अब आएपछि भिडियो बनाउनु पऱ्यो।
हेलो भाइ, वाट्सएप गाइज।
हेर यहाँ कहीँ नभए कि घर हिँडेको अरे साँच्ची कि प्र्याङ्क गरेको?
यहाँ लिनु फोन। के साह्रो राम्री देखिएको मलाई। प्र्याङ्क चाहिँ गर्छ। के भएर मोटाएको यति साह्रो? ए सुन्निएको हो?
औषधिको रियाक्सन भन्छ,
ला सुन्निएको हो र?
के भएर सुन्नेको?
त्यही भएर उपचार गर्न आएको काठमाडौँ।
अनि यो इफिक लाएर हिजो प्र्याङ्क गरे हो? मलाई थाहा थियो प्र्याङ्क गरेको।
हामीलाई एउटा
केमा
यहाँ इफिक लाएर त्यो सुन्निएको।
होइन, सुन्नेकै थियो।
उता सुन्ने।
होइन साँच्ची हो, गुराँस दिदी घर जाने हो?
आज जाने त त्यही भएर।
अनि कति बजेको टिकट भन्ने कालो?
अहिलेको यसको गाला त कति साह्रो सुन्निएको नि।
है म त त्यही त नि मोटाएको रहेछ भनेको।
औषधि नफापेको कि फापेर अरे?
म आज यहाँ मुना मनोज बहिनी दाइकोमा आउँदा आएँ, गुराँसलाई पुऱ्याउँ भनेर खोइ त सोल्टिनी।
ज्यान पनि मोटाएकै मोटाउनु त।
भित्र
सोल्टिनी कहिले जानुभयो? म त सोल्टिनी भेट्न हो,
हेर मुना दिदी के भन्नु, म चाहिँ बहिनी भन्दा कि दिदी भन्दा कि भाउजू भन्दा के भन्नु?
म सोल्टिनी भेट्नु भनेर आएको, सोल्टिनी भेटिएन।
के कति वर्ष आली पुग्यो?
पल्लोपट्टिको रुममा जाऊँ न, जाउँ न,
म लाज लाग्छ नि त।
मभन्दा त कान्छै होला नि होइन? कति सालको?
लिएर जान्छु ल। आऊ त।
तिमी साँच्चीकै जाने हो गुराँस?
होइन, मभन्दा बहिनी नै हो।
यो
सबैजना साथीहरू मलाई बिदा गर्न आउँदैछ, म त खुसीले गदगद।
बोल्दै
कम्मर दुखिरहेको छ, उसलाई चाहिँ भने
म बोल्दिनँ तेरो आइनाको फलकमा।
ए राणा हिजोडा
ए मलाई कस्तो हिजोडा हिजोडा भन्छ मलाई।
अघि त्यही भनेको होइन साथीहरू,
गुराँस चाहिँ हिजोडा हो, म होइन।
म त हो त हो, जस्तो नाम दिन्छ म त त्यही हो। साथीहरूको लागि त जे पनि स्वीकार गर्छु म त।
मैले पार्लर सिकेर हो कि यो के भएर यति राम्रो भएको?
ल तिमी जतिको राम्री चाहिँ छुइनँ हेर, तर के भएको साह्रै मोटाएछ, अनुहारमा पिम्पल आएछ।
पिम्पल होइन, एलर्जी हिजो बाइकमा आएको
कति वर्ष पछाडि हाम्रो भेट भयो?
हामी त यस्तो काम गर्ने मान्छे खुट्टा राम्रो हुँदैन नै।
एक वर्ष होइन।
हामी
आमै आइज
खोइ त नानी चाहिँ
अँगाल मार, ए अँगाल मार।
हक गर्नु।
ए बिचरा नानी
आज अभिषेक चाहिँ रुन्छ होला।
यो त रुँदैन।
ए रुनु, म विदेश जान ला हो र।
आज चाहिँ साथीहरू
विदेश जाने चाहिँ कहिले हो?
अब जाने बेलामा बोलाउँछु, आउन
राणासँग फ्लाइट हो क्या,
उसलाई होइन अमेरिका
यसरी नै।
प्लेनको टिकट
गुराँसको फ्लाइट भनेर खै अनि तिमीहरूले अनि खै त मलाई अनि के हो त, गाता छाता छैन यार, टिका सिका छैन यार,
गाता छ त यहाँ,
गाता होइन खाता नि के हो त?
खटाउनु परेन विदेश पठाउने मान्छे।
गाता अब हजुर
उसलाई होइन अमेरिका भनेर ऊ त झापामा झाप हुन्छ।
कोरिया भनेर बिरघाट नगर झारेको थाहा नि तँलाई, भरे झापामा प्याच पार्छ।
फ्लाइट नै हो नि त आज नि होइन?
मेरो प्यारी बहिनीलाई नगएर दुःख नदेऊ त।
केमा जाने हो? फ्लाइटमा जाने हो कि
फ्लाइटमा होइन बसमा
आफै गर।
म यो पुस्छु
कति बजी जान्छ गाडी? 5 बजे होइन?
मेरो बहिनीलाई पो काम गराउँदो
भइसक्यो।
6 बजे
कति बजी छ?
रहेछ यसले त।
बत्न लगाइसक्यो।
बेलुका मोबाइल चार्ज पनि छैन, म त चार्जर देऊ त, मेरो मोबाइल चार्ज गर्छु, म चार्ज गर्छु ब्यागले।
ए भाइ आऊ बस यहाँ बस। ए भाइ यहाँ बस।
हजुर पक्न चार्ज गर्छु म, मेरो फोनमा चार्ज छैन साथीहरू, त्यही भएर चार्ज
हेलो, म चाहिँ यहाँ यता बसेर यहाँ सक्दैन भ्लग बनाउँ भने।
त बस भन्दा मान्दैन है।
जहिले त बस भन्ने मात्रै हो।
उठा भन्नु।
हिजो तिमीहरू भेट्न आऊ भन्दा नि यो छ
मेरो दाँत कति दुखेर नआएको क्या।
उसको दाँत
तेरो त के के दुख्छ दुख्छ।
है यो भाँचेको दाँत दुखेर हो नि त।
भाँचेको छ नि त त्यसको दाँत, त्यही भएर उतापट्टि देखा त दिएर भाँचेको त्यो दाँत।
लाइभ बसेर प्यार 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 बोल्दा त तेरो दुखेर त जिब्रोले ठेलेन बोल्दा।
ल होइन
ल आज चाहिँ रमाइलो भयो गाइज, सबैजना ग्याङमा अभिषेक र
बुनु कहाँ चार्ज गर्छ? त्यो निकालिदिनु न त।
हामी त डन हो नि, डन होइन डन, अलिक डन जस्तो भएन।
यसकोमा कमेन्ट कस्तो आएको छ देखि?
त्यो कमेन्ट त आँखा छ
त्यो कमेन्ट म त कहिले पढ्दिनँ त,
भेट्नु आएको कि मोबाइल तेर्स्याउन आएको?
त्यो कमेन्ट
यो
कति राम्रो
आएको
आज पनि भिडियो काट्नुपर्ने हो।
भनेर आफ्नो टिमलाई
हिजो पनि उसले प्लाट्टै के बोलेको थियो त्यहाँदेखि सबै काटेर क्यामेरा पनि हाल्दैन।
माछा किन्ने भन्ने थियो, माछा किन्ने भनेको थियो।
त्यो त हाम्रो
ऊ पनि नकाटिकन हाल्ने भाइ।
ए पुरा रानी पनि यस्तो गरिदिरहेको रहेछ क्या।
किन काट्नु, त्यो त राम्रो कुरा हो।
ल
म सबैलाई देखाउँदैछु।
त्यो सुनेन भने त मान्छेले मजै लिँदैन।
जाउँ होला हौ, टिकट गाडी कति बजी
मलाई लिँदैन।
कहाँदेखि जानुपर्ने हो गाडी?
उहाँपट्टि जाउँ, फोन गरौँ न।
कहाँबाट हो गाडी लाग्ने चाहिँ?
चाबेल चाबेल
अनि राणा सर तिम्रो फर्स्टचोटि हो नि मुना मनोजलाई भेट्न आएको, खै हात खिचेछ छैन रोग एउटा यसले त यस्तो रोग छ यहाँ। कुन कुन घर परिवारमा हुर्केको तिमी?
होइन, बिरामी मान्छेले
खै कसैले खै
नि कोसेली ल्याउँछ।
यहाँ खाने कसरी आउनु?
तिमी उतापट्टि बस न, म खिचिदिन्छु, जाऊ
उनीहरूलाई हामी
धेरै मिस गर्छु तिमीहरूलाई, जति नै टाढा भए पनि माया
उतापट्टि बस न, अनि पो सबैजना कैद हुन्छ त। जाऊ जाऊ, उसलाई बिचमा राख, बिचमा राख, बिरामी मान्छेलाई बिचमा राख।
हेलो
त्यो हिजोडा राख्नु
ए त्यसो नभन है भाइ त।
कहाँ आइपुगे?
कस्तो हिजोडा भन्छ यिनीहरू, हिजोडा हो नि त, त्यही भएर मलाई पनि सोध्छ
अलिकता बस न गुराँस, गुराँस अलिकता आउन भनेको।
टिकट काट्यौ?
ओके,
बस न
कति कति बजी गरे?
यिनीहरू हिजोडा हो क्या, त्यही भएर मलाई नि हिजोडै सोध्छ।
खै उता
ल ल सबै साथीहरू आइसक्यो, अब हामी आउँछौँ कटाउन त्यहाँ।
मेरो भ्लगमा नि के के भन्दैन, अलिकति बढी जान्छ कि।
ल ल छिटो जानु अरे जाउँ।
कहाँ जाने होला अब?
उहाँ गाडी
उयो चार्जमा होला।
हिँड्दै हिँड्दै जाने होला नि त होइन?
हिँड्दै जाउँ न।
अब त हिँड्दै जाउँ।
होइन प्लेनमा जाऊँ न,
के हो गाडी त हो?
केमा जानु अरे?
प्लेनमा
प्लेन होइन प्लेन भन्छ,
जे भने बुझ्यो है।
अझै लामो एरोप्लेन भन्छ।
पानी हो होइन, म पानी खाने यो चिसो
खाना खा।
खाऊ न खाऊ, केही हुँदैन।
म त खा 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 यति।
के पनि हुँदैन।
मेरो बहिनी ज्वाइँले दिएको खा।
कुट्देऊ न।
जबरजस्ती खानु।
तपाईँ पनि खाँदै,
ए खा, तैँले पनि खा।
म त नखाने।
खान।
अब
मुख सुरो गरेर जा फेरि भरे, मुख सुरो गरेर जा फेरि भरे गाडीमा जे पनि हुनसक्छ, फेरि उतालो पल्टिला जस्तो।
बिचरी बोलाएर भन्छ।
त्यसो नभन्न, साथीहरूले त आशीर्वाद दिएर पठाउँछ, सराप दिएर पठाएर त ठिकै गर्छ, उतारो पल्टिन्छस् भन्छ त यार।
भरे गुराँस त मलाई आकाश देखिरहेको छु। गुराँस
फेरि मोबाइल बोकिरहेको छु, नहसाउ न।
किन
दिदीलाई हालिदिन्छु।
म त दिदीलाई त पर्दैन।
शून्यको आमामा अर्कै भइगएछ यो त नि, माया लाग्दो गरेको।
बिचरा तर के
ए गुराँस, तिमी के बोलेको त्यस्तो?
बोल्दैन र योसँग त नि
जिस्केर पनि त्यस्तो नबोल है। कस्तो बोलेको होला, मर्नु आँटेको सर्नु आँटेको त्यस्तो नबोल है।
साथी मार्दै एकछिन।
बोल्दैन भनेर खै सुनायो कि क्या यसलाई त के छ दिदी खबर गर्दै मेसेज गर्दो रहेछ नि। बोल्दैन कम्ताको घमण्डी छैन, हामीलाई त टाइम दिँदैन।
आफ्नै दुनियाँमा यो राणा सरकार त।
के भन्नु म त मभन्दा कान्छी अनि उता मभन्दा जेठो।
दाजु भाउजू हो नि त।
कान्छी होइन, साइनो होइन, सम्बन्धले जित्छ, उमेरले होइन, सम्बन्धले जित्छ। सम्बन्ध।
त्यही पनि के भन्नु भने भाउजू भन्दा हुन्छ।
हुन्छ।
दाजु भाउजू
म चाहिँ बहिनी बहिनी भन्नुपर्ने।
मेरो बहिनी ज्वाइँ अनि तिम्रो दाजु भाउजू।
त्यो दाँत दुख्छ भने किन?
अभिषेकको चाहिँ के हो? अभिषेकको चाहिँ के हो? साथी साथी नि।
ठुलो सानो हुँदैन नि त, त्यही भएर।
अभिषेक तेरो चाहिँ के हो? मुना र मुना साथी साथी नि।
मैले यिनीहरू त छोरी छैन। छोरी।
म चाहिँ को हो तेरो?
त मेरो
बिचरा कसरी
हिजो पनि यसले यस्तै भनेको थियो। कसरी कसरी
माया
के भन्छ? म त नानी पाउन सक्छु क्या, मुना भन्दा ठुलै छु भन्छ यो।
यस्तो भन्छ कि।
तिमी कति वर्ष हो?
मैले
ऊ त 60 सालको त रहेछ। ए, ऊ भनेपछि हेर्नु, भाउजू भन्नु भनेको।
उहाँ खुट्टा ढोक्छ।
टिकट काटिसकेर जाउँ न हौ।
जाऊँ न जाऊँ।
स्वाट्ट पार्न न।
नानीलाई टोपी लगाइदियो परसम्म जाउँ।
पनि आइपुग्यो।
हामी पनि त्यसै त्यसै जाने हो।
ठुलो मान्छे।
भाइहरूले खाजा खाने हो? खाजा खानेमा मगाइहाल्छु।
नै हामी त भाडामा जानु पर्ने अब।
ल त्यसो भएदेखि भाडै खाऊ आज।
काम गरेर
नानीलाई टोपी लगाइदियो।
फेरि जाइहाल्ने भन्छौ अनि।
पुऱ्याउँछ होला नि।
ठुलो मान्छे।
अघि फोन गरेर चटपटी खाने भनेको त प्ल्यात्तै फोन राख्छ, कस्तो खालको रिस उठ्ने।
म त घुमाएको घुमाएको थिएँ रोटी, धन्दा रोटी छिटो पोलिसकेर पो त आएको।
बस्न त त्यो गाडी त भोलि पनि आउँछ नि।
गाडी त भोलि पनि आउँछ नि, पैसा दिएर छैन। लास्टमा पुर्याउन आइज भनेर लास्टमा बस्यो भने तेरो कराउँ खुसाउँछु। म त बस्छु जानु।
जबरजस्ती छिराउँछ गाडीभित्र पठाइदिन्छ।
छेलेर लगाइदिन्छ।
भाइले त खतरा हँसिरहेको।
मेरो यहाँ यहाँ नानी।
41 भइसक्यो, जाँदा 6 बजीको
तिम्रो नानी हो र?
मेरो आफ्नै हो, मैले जन्माएको।
अब आइज आइज म जान्छु भनेपछि अब आइसक्यौँ फेरि बस्छु भने त ठेली ठेली गाडी त्यस्तो।
मेरो नानी।
मेरो नानी
त म्यास एसएमएस गर्दैनस्।
हामीले
हामी आँखा त कति ठुलो, नाम के राखिदिनु भयो?
चेन्ज
हजुर? ए मिन्सा।
आज नि नआउने भन्दै थियो पुरा।
हामी हेर नानीको आमा यहाँ।
होइन, त्यो रोटी त पोल्नु परेन तँलाई, अलग नि हामीले सोधी सोधी आयो आएन।
नानीको बाबु नानीले नानी जन्माएपछि यस्तै त हुन्छ होइन अभिषेक?
लु जाऊँ आऊ।
नानीले बाउ जन्माउनु
के पाउनु डाइनोसर जन्माउनु भयो त।
तँ चाहिँ डाइनोसर जन्माउँछस् होइन?
म त के जन्माउनु?
यतिकै
यतिकै।
होइन, एकछिनमा ढिलो भइसक्यो। टोपी खै यसको टोपी? यहाँ यस्तो ल तिन चुलो लगाइदेऊ न यसलाई। ल नानी पै धुलो पैतालाको धुलो लगाइदियो यसलाई।
मेरो त चार्ज फिनिस भयो। अब चाहिँ हामी यहाँ गुराँसलाई पुर्याउन जाँदैछौँ।
एक दुई दिन बस्नु मिल्दैन थियो?
ल अब मुना
म आएको एक हप्ता भइसक्यो, एक दुई दिनको कुरा गर्छ।
होइन, त्यस्तो त्यस्तो अर्जेन्ट काम थियो र भनेको।
भोलि इन्टरभ्यू छ मेरो, त्यही भएर पुग्नै पर्ने।
कति अब कहाँ किनेको यस्तो, कहाँ पाउँदो रहेछ?
ल हेर न फेरि।
यो मैले भुन्टीको छोरीलाई यस्तो लाग्दैन थियो, भुन्टी कान्छीमा खेल्छ नि, त्यसको छोरीले यस्तै लाग्छ।
मैले पोखराबाट ल्याइदिएको।
साँच्ची साँच्ची गुराँस ल्याइदिएको हो? ए ल धन्यवाद, तैँले यति राम्रो ल्याइदिएछस्, धन्न यति चाहिँ धन्दा गरेछस्।
हेर।
मेरो बेबीको लागि त जे पनि गर्छु।
ल लाग्यो यिनीहरू त।
गाई छिटो निस्क ढोका।
हामी गयौँ यहाँ गुराँस दिदीलाई पुर्याउनु।
हेर दिदी आउनु।
चप्पल लगाइदेऊ न हौ।
यस्तो किन लाग्यो भरे त फर्लाकै फर्किन्छ गाडीमा।
फर्किँदैन है, छ्या, ए बस्नु जानु।
कस्तो सजिलो हुन्छ पिसा फेर्नु पनि कस्तो रहेछ।
सामान्य मेरो भाइ।
दिदी र म बिहे गरौँ।
पैसा पठाइदिन्छु अनि
अँ।
ल साथीहरू, यहाँ चाहिँ गुराँस र अनुले चाहिँ बिहे गर्नेवालामा छ होइन त?
पैसाले मात्रै सुख पाइन्छ र। अँ आउँछ।
आमा के गर्नु थाहा भएन।
यो आजभोलि धेरै सेक्सी भयो रहेछ है, नपरेपछि सेक्सी भएछ।
ऊ हेर त, यो बसाइ पनि त्यस्तो छ, सेक्सिनेस देऊ त अनु।
तिमीहरूको जे भन्दै भन्छ म
साथी हामी चाहिँ साथीसाथीमा रमाइलो गर्नुपर्छ होइन, यसो जिन्दगीको गोरेटोमा।
ल जाऊँ ल, धेरै नरिस्याउँ। बसन्तपुरको एउटा ट्राफिकसँग लप परिरहेको छ घाँटे।
अब गएर
ट्राफिकलाई पुलिस भन्दैन क्या, ट्राफिक नि भन्न।
के गर्छ? ट्राफिक नि,
साथीभाइमा पनि बिर्सिने भए त यो कति वर्ष।
ल हामी झरीमै यहाँ
धेरै भयो, कति भयो
टक टक गर्छ झर महाराजा महारानीहरू सबजना मोबाइल ठड्याउने मात्रै हेर।
दिनमा मात्रै सम्झ्यो, रात भएपछि त
अब आइहाल्यो माथि पो रहेछ अझै।
के भन्नु, के भन्नु, कसले के बिर्स्यो?
दिनमा मात्रै सम्झ्यो, रात भएर बिर्सिन्छ।
दिनमा सम्झ्यो रातमा बिर्स्यो, के भयो?
आमामामा, तिमीहरू रातमा जब गर्छौ नि त, त्यही भएर एसएमएसको रिप्लाई आउँदैन भनेको म।
अघि माया गर्न धन्यवाद, म त माया गर्दिनँ।
लेस्बिन हो कि तिमीहरू?
किन गरौँ, प्रफिट भइसकेछ माया गर्नु।
होइन क्या, ऊ छ क्या, ऊ मेकअप छ नि त, त्यही भएर म कहिल्यै मेकअप गर्दिनँ। I'm simple girl, सोझी केटी 1 2 3।
ल म मेरो जस्तो धेरै फुल मेकअप छ र अलिअलि मात्रै सेभी क्रिम लगाएको छु नि।
छैन, सिम्पल यतिको त हुनुपर्छ।
यिनीहरूको हरकतै धेरै भन्छ होला नि हामीलाई भ्लगमा नि। छ्या।
खै खै नानी,
बहिनी गएर पर्छ नि हाम्रो बहिनी गाइज।
अन्त है मुना मनोज
ऊ त अब कहिले आउँछ काठमाडौँ भन्छ?
खै कहिले आउनु?
हामी यिनीहरूले इन्टरभ्यू लिन्छ, म चाहिँ क्यामेराम्यान।
बोका गुराँस नानी बोका, मेरो भान्जी बोका, मेरो बहिनी सम्झना बोका।
मेरो भरेदेखि बेलुका पाउँदिनँ।
कति राम्रो हौ, क्युट सानो क्या,
लाभ छैन, हुँदैन।
क्युट। सबजना गुराँस दिदीलाई पुर्याउनु हिँड्ने क्या त पछाडि।
बन्द गरेर होइन
हिँड गाइस, हामी चाबेल पनि आइसक्यौँ हिँडेर हिँडेर सबैजना हिँड्दैछन् होइन। अनि हाम्रो गुराँस दिदी कहाँ जानुभएको खै त?
अगाडि
यसले चाहिँ गुराँसको ब्याग बोकेर हिँड्दा। अब गुराँस दिदीको गाडी पनि आइसक्यो अरे। अब भन्दा भन्दै होइन आउँदैन भिडियो बनाउनु, यस्तो छ जिन्दगानी दर्पण छाया जानुहुन्छ। तर
खै त मनोज, मनोज खै
एक दिन बसेको भयो भने त मनोज दाजु र अर्को दाजु आउने भए पछाडि हुनु,
स्कुटरमा
स्कुटरमा होइन होला हौ, हिँड्दै होला हौ।
यस्तै गाइजहरू सबै
अलिकति आइज नि यहाँ बोलेको सुनौँ, त्यसले पत्र पत्र बोलेको सुन्नु यहाँ होइन।
हरेक कुरा दुईतर्फी बुझेर मात्रै गाली गर्नु होला, किनकि उसको पनि त आफ्नो पर्सनल लाइफ हुन्छ होइन।
आमे मुना भाउजू भन्दा म कति अग्ली रहेछु अरे।
अनि त्यसपछि उसलाई मात्रै गाली नगर्नु होला, दुईतर्फीकै
होइन, म चाहिँ के भन्छु नि, गुराँस राम्रो पनि भन्दिनँ होइन, सबिनलाई नराम्रो पनि भन्दिनँ, दुवैजना उस्तै बराबरी नै हो क्या।
नराम्रो दुईजना उस्तै हो। अनि त्यही भएर अब आफ्नो लाइफ आफूले जिउनु पाउनुपर्छ, त्यो आफ्नो व्यक्तिगत अधिकार हो होइन। त्यही भएर
पाउनुपर्छ भन्ने भनाइ हो, अब हाम्रो भनाइ हो, तपाईँहरूको विचार जे हो त्यही हो।
जे हो त्यही हो, आफ्नो आफ्नो सोचाइ हुन्छ नि त।
त्यस्तो लाग्छ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज। मेरोमा आएर मलाई त डिप्रेसन हुन्छ फेरि, म त कमेन्ट बक्समा कहिले जाँदै जान्न, त्यही भएर उसै त म सुरुदेखि गाली खाने मान्छेमा म पर्छु।
म चाहिँ केही बोल्न आउँदैन, अरूले बोलेको सुन बस।
म त सुरुदेखि भ्लग
हिजो त मलाई रातभरि 12 बजी निद्रा लागेन त्यो कमेन्ट हेरेर, तिम्रोमा आएको कमेन्टहरू।
म भ्लग खोलेदेखि मलाई गाली मात्रै आएको।
ओ चिनीको
कहाँ आएको यो बाठो भएर त न त फोन यहाँ फोन यहाँ
कहाँ जानुभयो गुराँस दिदी? अब फोन चाहिँ यहाँ छ अरे, गाह्रो छ हामी। को को जानुहुने हो तपाईँहरू पनि हो जानुहुने?
ग्याङ दुईजना मान्छे जाने अरे।
पूर्व जानुहुने?
हेलो बहिनी,
कतिजना जाने हो तपाईँहरू?
हेर न, तिमीहरूलाई छोड्नु भने कस्तो राम्रो ग्याङ आएको छ। आमा, यस्तो खतरा लगाएर
खै एकछिन बोक भाइ नानी, एकछिन बोक त।
ल मेरो बुढा
खोइ खोइ तेरो मेरो त भाइरलै हुँदैन।
हो त।
राम्रोसँग
I'm big fan.
म यहाँ काटिदिएन।
अहिले सन्चै हुनुहुन्छ नि?
हामी अस्तिदेखि हजुर अझ उता हो पूर्व जानु? ल ठिक छ। कतिखेर आउँछ गाडी?
हेर्नु न, हिजो काट्नु भनेको काट्दैन।
आज नजानु नि त, सबजना बस्नु होइन।
धेरै दिन भइसक्यो।
हिजो बाइकमा आएको, उहाँदेखि पूर्वदेखि यस्तो भएर
कहाँ बस्नुहुन्छ तपाईँ?
स्वयम्भू। स्वयम्भू
अभिषेक भाइ, के छ आज त के हो, मसक मसक छ त हौ।
होइन उसले भने होइन,
गाडीभरि के हो भने हुनेले पो सुन चाँदी के अरे हिरा मोती के के लाउँछ, नहुने त लपाइट भएर पनि लानु परेन होइन।
यो सुन चाँदी होइन, के भयो त? दुईजना त म पनि छ त। अरू कुरा बिहे गर्ने ल लगन जुडाइदिइहाल्छु।
बिहे गर्नु भनेको।
आइज क्या गएर फेरि आइज ल
फेरि तिम्रो लगिने पक्का हामीलाई होइन।
आमे
के हो त्यो साथीहरूमा त म खिच्न सक्दिनँ यस्तो
राम्रोसँग बस होइन। मेरो बुढालाई त गाडी बाइकै रोक्नु दिएन कि क्या हो?
नर न म त
नरु क्या, नरु नरु हेर फेरि म आशा आउनु थाल्छ, म लाज
ओइ किन रुनु थालेको यो गुराँस?
अँ
किन रुको
फेरि आउँछु भन्ने अरे।
यार?
ल भिडियो बना।
तिमी रुवा त तिम्रो
ए चुप लाग्यो
गाह्रो छ जिन्दगी यस्तै हो। हेर तिमी पनि धेरै छ्याप नपार ल्यापटप हुन्छ फेरि त्यस्तो। त्यही नरु नरु रुनु हुँदैन
हेर म त नानीको मात्र भिडियो बनाउँछु, सबजना रुने रहेछ, रुने मान्छेहरूको भिडियो बनाउँदैन नानी।
हाम्रो हामी भनेको हामी होइन भाइ मेरो प्यारो मेरो ज्वाइँ हो।
के हामी मरेर जाने हो र? थाहा छ हामीले तिम्रो दुःख हामीले देखेको छौँ, तर त्यसरी रुनुपर्छ त, रुनुपर्छ त, जे कुरामा पनि रुनुपर्छ होइन। रुनु हुँदैन क्या, स्ट्रङ हुनुपर्छ, स्ट्रङ।
मैले यसलाई लगेर
मुनालाई पनि उहाँ आँसु आउनु आँट्छ नि, उहाँ भाग्नु थालिसक्यो। कस्तो मलाई चाहिँ कोही नरु है, मलाई चाहिँ छुट्छ है। मुना रुयो भन्दा तिम्रो आँखाबाट यस्तो बाक्लो होला नि।
म त अरू रुयो भने कस्तो खुसी लाग्छ।
यता फर्क, हाँस हाँस, रुनु हुँदैन तँलाई, रुनु हुँदैन।
मुना प्लिज यार, मलाई फेरि मेरा मेकअप बिग्रिन्छ क्या। मुना प्लिज के स्टप यार।
एउटाको चाहिँ मेकअप बिग्रिन्छ डर।
यसलाई राम्ररी हेर है।
हेर्छ हेर्छ बिचरा मेरो ज्वाइँ पो त।
फेरि पागल कस्तो लाग्यो भनेको चित्त किन दुखाउने?
सबैजना ढिलो भयो।
किनभने
म त के गर्नु गर्नु भयो
जाऊ गएर मिलेर बस
के गर्नु गर्नु अरे, जाऊ बिहे
त्यसो
भनिरहेको छौँ हामीले होइन।
गरेर बस भन्नु अरे।
अब त्यही त हो नि त, जिन्दगीमा उतार चढाव जसको पनि आउँछ। अब के गर्छ त? तिम्रो भाग्यमा त जे लेखेको छ त्यही हुन्छ भनेर भन्नुपर्छ।
मलाई
रोएर हुन्छ त होइन। यहाँ उसले अब त्यत्रो दुःख गरेर बसिरहेको
मेरो नानीहरू होला
अवस्थामा पुग्यो, के गर्नु, हामीले चाहेको होइन।
यस्तो राम्रो।
अब तिमीहरूको पनि के के भयो होइन, हामीले पनि भन्नु सक्छौँ होइन।
मासला भिडियो बनाउँछु।
एक बाजी लगाएको मेकअप बिग्रिला फेरि है। बल्ल बल्ल मेकअप भएको त मजाले मेकअप किनेर यो लगाइदिएको त यो रुनेलाई हो, ब्युटिफुल भएर यिनी मासला
बना बना भिडियो यहाँहरू कता भिडियो बनाउनु हाँस जहिले हाँसिबस्छ होइन।
रिसाउँछ।
म तेरो त मेरो भेना हो।
अभिषेकले 50,000को मेकअप किन्यो भन्दैमा अहिले नै
त्यस्तो
अँ सेतो भइहाल्यो, कालो कालो हुन्छ नरु न।
सकायो। हेर त 30,000को त यहीँ सक्यो।
अँ त यार
गाडी चाहिँ कतिखेर आउँछ नि?
गाडी त नपाउनु पनि सक्छ भन्दै थियो, खै के हो यो?
ए
गाडी ओइ तिम्रो टिकट उहाँ प्यात्त पर्दैछ तिम्रो।
तिनजनै जाने हो?
ऊ चारजना रहेछ क्या,
तिनजना मात्र हामी।
अनि ऊ त्यो केटा नि
केटी हो
केटी हो कस्तो केटा भनेको यसले।
होइन? दुइटै केटी हो? म एउटा त केटी छैन नि
ल गुराँस, ल ल ल जानु जानु जानु, ल ल हामी जान्छौँ होइन, राम्रोसँग जाउँ।
सेम है त, केटै है। केटा मान्छे त्यतिको हुन्छ
माया लाग्छ सम्झिँदाखेरि होइन, चित्त नदुखाऊ, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
अब यस्तो गरेर म त सुटिङ गर्न आएको गाई छैन।
त्यही हो, मन नदुखाऊ।
Hero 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 number 1 dear,
म जान्छु
अनि भाइ
hero number 1, heroine number 1, heroine र हिरोको के भन्छ बच्चालाई
ल बाई, अब राम्रोसँग बस होइन।
पुतली भन्नु कि
पुतली, तिमी चाहिँ पुतली।
बिदा माग्दै मात्रै ल।
जानु नि बाई।
अँ मेरो झन् पिले नै आइसकेको छु गाडी
ल
बाई दिदी।
अहिले के मात्रै यहाँ आइराख्नु
ऊ गाडी त आएन उसो।
होइन। म जान्छु कि भाइ, ढिलो भइसक्यो, उसको अफिसको काम छ अरे कि, उसले घरमा पनि काम गर्छ नि त, त्यही भएर गाह्रो छ क्या, के गर्ने।
ऊ भेनाको ड्युटी होला नि त।
ल भाइ, अब साथीहरू, अब म चाहिँ यहीँ भिडियो इन्ड गरेर जाँदैछु होइन। गुराँसलाई मैले चाहिँ अब ट्राभलमा छोडिसकेँ, अब ऊ चाहिँ यहाँबाट गाडी चढ्छ, पछाडि आउँछ अरे।
ल दुईवटा हिरोइनहरू उस्ता उस्तै राख्नु फेरि।
मेरो चाहिँ काम परेर म चाहिँ चाँडै गएँ होइन। आउनु चाहिँ म आएको चाहिँ 3 घन्टा 4 घन्टा भइसक्यो, तर म चाहिँ उसलाई यहाँसम्म मात्रै छोडेर म जानुपर्ने भयो। सो गाइज होइन, हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। फेरि हामी गुराँससँग भेटेपछि भिडियो बनाउनेछौँ, कहिले भेट्छौँ भन्ने चाहिँ तर हामीलाई पनि थाहा छैन है साथीहरू होइन। अनि म कहिले भिडियो हाल्छु नि मलाई पनि थाहा छैन यार। त्यति हो, ल बाई। के अरे, ल ल राम्रोसँग जाऊ, शुभ यात्रा।
ल भेना जानु है राम्ररी।
ल बाई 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 साथीहरू, बाई बाई भन ल, बाई भन्दै छोरू, बाई भन्दै।
अभिषेक यहाँ आइज नि, तेरो त मलाई घाँटी नै हेर्नु मन छ, के भयो यति साह्रो चिल्लेको?
नगरै त्यो मेरो मायाको चिनो हो।
यस्तो क्या होइन, हुनेले पो सुन चाँदी हिरा मोती लाउँछ, नहुनेले अब लपेट भएर लाउनु पऱ्यो।
ल बाई बाई।
यता काली यता यता देखाऊँ भनेको त हेर न।
ऊ यसले त मेरो भान्जी आमा
ल मलाई स्लो भनेपछि
रुवा क्या
ए
तेरो डायमन्डको रिङ थियो त
जाम तल्लोपट्टि
कता जाम
उयो टिप
ल हुन्छ, म आफै टिप्छु।
कतापट्टि? उतापट्टि
ए चाहिँ भरेदेखि बोल्नु पाउँदिनँ छोरीलाई।
फोटो खिच्नु पर्छ क्या, हामी सबैजनाले खिचौँ न।
फोटो खिच्नु पर्छ है। अब ठिकै छ त।
ओ यहाँ फोटो खिचौँ न। ओ त्यो गीतमा
ठुलो कान्छा
ठुलो कान्छा, ठुलो कान्छा फोटो खिचिदिन आइजाउ न।
कति ल्याङ गरेर बस्छु, जाम के गाडी आइसक्यो अरे।
म यहाँ आउन न छिटो।
अ दाइ गाडी आयो भनेको न।
यता आइज न, हिजडी ए हिजो आयो त।
त्यो चाहिँ
ए मुना बिग्रेको रहेछ, बिग्रेको रहेछ, बिग्रेको रहेछ।
ए त्यत्तिकै उतार्दैन। ल सुर्केसको उडाउँदै हिँड्नु भयो अब।
सुटकेस उडाएर बस्छु।
ओइ
के छ तरमा बिहे गर्ने होइन?
गर्ने नि। ए बिस्तारै गाडी आयो, बिस्तारै बिस्तारै, मलाई कम्ती डर लाग्दो रहेछ।
स्टप स्टप अन्त गाइजहरू स्टप स्टप। यो रोड क्रस गर्न त
आहो गाडी आयो।
आयो।
काठमाडौँ हल्लियो कि आयो यार हामी।
काठमाडौँ नै हल्लाउँछ।
काठमाडौँ हल्लाएर
किन सुखामा नमार्दिनु
ए सुखमा आत्तिनु नमातिनु, पहिला यहाँ रोड क्रस गर्नु पाऊँ न।
म त सुख हुने बित्तिकै मात्तिन्छु,
म दुःख हुने बित्तिकै आत्तिन्छु भने अरे।
तर सुख त कहिले भएको छैन क्या। आमा कस्तो राम्रो देखेको क्या।
नमलाई नमर्ला
आयो जिममा त बित्था बित्था बोली बस्दा मलाई रिस उठ्छ, पक्कै लाग्दो। सबजना मोबाइल छोड्यो भने मात्रै हेर, बिचरा नानीले कति आनन्दले बसेको फेरि।
फेरि यो हो क्या। त्यो मान्छेहरूलाई के चासो अरूको बारेमा कोट्याउनु होइन, जिन्दगी आफ्नो हो नि त, आफ्नो आफूले पाउनु पर्छ।
र दाजुलाई चाहिँ उहाँ गाह्रो भइसक्यो एक्लैलाई।
भोगेर थाहा हुन्छ होइन। बाहिरी रूपमा देखेको भन्दा मान्छेले आफूले भोगेको कुरामा पर्छ, किनकि उसले भोगेको जिन्दगी, उसले भोगेको जिन्दगी होइन साँच्चै कुरा, उसले भोगेको जिन्दगी र मान्छेहरूले बाहिरबाट हेरेको जिन्दगी धेरै गाह्रो
ल उहाँ जिम्बा ब्रोको अर्धी बुद्धि पनि लिउँ यता सुनौ। गाडी आइसकेको रहेछ हेर,
नानी
छ। खोइ गाडी नि, गाडी पनि यही रहेछ साथीहरू।
गाडी त ठुलो रहेछ त नि।
रुँदै रुँदै तिम्रो
आइ छिटो गरेको गाडी
है। मेरो कपाल कस्तो छ? ठिक छ?
छ्या जखरक्क परेको।
तेस्रो लिङ्ग होस् त।
अमी हेर न,
अब हामी बोलिहाल्छौँ नि ल, राम्रोसँग जाऊ।
अमी अँगालो।
जाऊ जाऊ, चढ चढ गाडी चढ।
Bye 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 darling.
मासिने मासिने भरे।
अरे अँगालो यहाँ गएर कति वर्ष मेरो बुढा
बाई बाई। ओइ ओइ धेरै नगर त्यस्तो।
नानीको सातो जान्छ।
ओइ बुढा बाई बाई। ल ल ल। बिचरा म त फेरि रुयो भने त म त कस्तो साह्रो। ल राम्रोसँग जाऊ है, बाई बाई। फेरि अर्कोचोटि भेट अवश्य हुनेछ हाम्रो, अहिले गए पनि चिन्ता नगर साथी होइन।
अँ ऊ नानी त हेरी गरेको भयो। अमी हेर नानी त छोड्दै रात
बिचरा नानीले हेरेको भयो गयो
गयो
गयो बनेपा काठमाडौँ अरे
त्यो।
गयो।
ल साथीहरू अब यस्तै छ जिन्दगानीमा होइन, अरू के चाहिँ भन्नु र मैले,
जोडी अरे।
हामी यहीँबाट जाने हो
अँ हामी पनि त्यहाँ
हामी यहीँबाट जान्छौँ ल, तिमीहरू पनि जाऊ, हामी पनि जान्छौँ ल।
उता हिँडौँ न दाइ, उता खाजा खाएर जानु न।
अब नै हामी त भाडा माझ्नु पुग्नुपर्ने।
अनि जाउँला नि बिस्तारै।
नै जान्छौँ ल।
एक दिन अलिक आउनुपर्छ है, एक दिन अलिक।
ल मेरो एक दिन हामी भेट्ने गरी आउँछौँ नि हामी।
आज त हतारले म एक दुई महिना बस्छु होला हौ।
कहिले फर्किने? 1-2 महिना?
अँ रुम पायो भने बस्छु भनेको।
हाम्रो यस्तो छ, कम्प्युटर सिक्न आएको क्या हामी, आउनेलाई खबर गर्छौँ ल।
ए
कहिले नानीको पासमी?
असारमा
अहिले के हो, जेठ हो?
ए असारमा हो?
सर अब त्यस्तै
जेठ कति गते
जेठ 25तिर होला।
आज? आज के गते हो?
आज त 20, 21, 22।
मुना भन्ने मान्छेको भिडियोमा ठुलो देखेको।
ए भनेपछि त सकेमा।
हजुर हजुर,
अँ मुना भन्ने मान्छे सानै हुनुहुन्छ।
तपाईँहरूको भिडियो चाहिँ हेरे हेरे गर्छ क्या मेरो वाइफले। त्यो भिडियो कहिले अपलोड हुन्छ?
ए
आज बेलुका
जिम्मा बुढो अनु राणा मगर हो।
राणा सरकार सर्च गर्नुहोस् भने युट्युबमा
उसको नाम चाहिँ के अरे?
अभिषेक गुरुङ,
अभिषेक अफिसियल छ।
अभिषेक गुरुङ अफिसियल।
अहिले कताबाट म यतै हो, उता बसाइ
ल साथीहरू अब हामी पनि आफ्नो आफ्नो बाटो लाग्नुपर्ने हुन्छ, किनकि हाम्रो धेरै काम छ आज।
मैले यहाँ देखिरहेको क्या गुरुमा बाटी लिएर अनि यसो हेरेको।
अनि मुना मनोजलाई यहीँबाट बिदा गरेर हामी चाहिँ मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।
अब चाहिँ भ्लग यहाँनिर
बसाइ चाहिँ बसाइ मेरो उता
लास्टमा के भन्न चाहन्छु भने तपाईँहरूले गुराँसलाई प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला।
तपाईँ यतै बस्नुहुन्छ?
ऊ पनि ठाउँमा छ, उसले पनि अरूले यसरी हिँडेको छैन, उसको पनि बाध्यता धेरै भएर नै हिँडेको। पीडाहरू सबै हामीले बुझेको छौँ, हामी साथीको भएको नाताले गर्दा सबै कुरा थाहा छ। त्यो कुरा नराम्रो कमेन्ट नगरिदिनु होला। हस् त, धन्यवाद। म चाहिँ आज मेरो भ्लगिङ इन्ड गर्न चाहन्छु।
बाई बाई साथी, सानो मान्छे बाई बाई बाई
बाई बाई साथीहरू, बाई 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 यता बाई मुना बाई बाई बाई।
बाई मुना भाउजू दाजु हामी जानु है, जाउँ ल।
जानुपर्छ नि। उता हेर्नु अनि खाजा खाएर जाउँला नि।
गाइज होइन, अब सबैजनासँग हामी चाहिँ छुट्टिसकेको छौँ। यो भ्लग चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु होइन। अब यस्तै हो, गुराँस दिदी चाहिँ उता जानुभएको, बिचरा कमलो मनको हुनुहुन्छ, अनि त्यही भएर क्या रुइहाल्नुहुन्छ। तर म चाहिँ फेरि ढुङ्गाकै पत्थरकै मुटु छ मेरो चाहिँ, म चाहिँ फेरि कहिल्यै रुन सक्दिनँ, त्यही भएर त्यही हो होइन।
ओ यो के हो क्या यो?
अब सबैजनासँग छुट्टिसकेको छौँ, फेरि हाम्रो भेट हुन्छ छिट्टै, हाम्रो मुना मनोज दाजु भाउजू नानीहरूसँग सबैसँग होइन, अनि हाम्रो पनिसा दिदीहरू सबैजनासँग हाम्रो भेट हुन्छ अर्को भ्लगमा। अब हाम्रो भ्लग चाहिँ एन्ड गर्छौँ, हामी घर जानुपर्ने हुन्छ। ल गाइस सबैजनालाई bye bye, love you all.